कसैलाई म प्रति शङ्का लाग्छ भने आउनुहोस्, माइती घरमा आउनुहोस्, परीक्षणमा बसौँ।
कस्तो परीक्षण गर्ने अब? नासा जस्तो?
होइन, तन्त्र मन्त्रको तन्त्र मन्त्र एउटा चाहिने यसमा यो, यसमा यो, यसमा यो हो कि होइन, प्रश्न उत्तर हुन्छ त्यहाँ।
वेदिका केसी बहिनीले त तपाईँ के अरे बहिनीले त तपाईँहरूको चाहिँ नाङ्गेझार बनाइसकिन्।
राम्रै तरिकाले।
अब त्यो सञ्जालमा नाङ्गेझार हुनु ठुलो कुरो होइन है। यदि साँच्चीकै यी भ्रमहरूलाई र यस्ता ढोङ्गीपनहरूलाई परास्त गर्नु छ भने मैदानमा आउनुहोस्।
उहाँलाई मैदानमा आउने तपाईँ चुनौती दिँदै हुनुहुन्छ।
होइन, त्यस्ता किसिमकालाई, त्यस्ता ढोङ, त्यस्ता नाटक गर्ने, ढोङ्गी गर्ने र चाहिँ यो गेरु वस्त्रको रुद्राक्षमालाको अपमान गर्ने र यो पैसाकै पछाडि जाने लाग्ने त्यस्ता छन् भने
होइन, उहाँले त अपमान गरे होइन, प्रश्न गरेको प्रश्नको जवाफबाट तपाईँहरू चाहिँ
तपाईँहरू जस्तो यो रामनवमी ओढ्ने
होइन। सुन्नुहोस्, मैले भन्नु खोजेको के भन्दाखेरि
तपाईँहरूले मिसयुज गर्नुभयो, तपाईँहरूलाई कारवाही गर्ने भन्ने कुरो हो के अरूलाई होइन, तपाईँलाई।
तपाईँलाई अब कारबाही हुँदैछ,
ल ठिक छ, त्यो अब म त्यो कारबाहीको भागीदार हुन्छु भने त्यसमा मेरो गर्वको कुरा हो। किनकि गर्व किन भन्दा त्यो त्यति क्षमता मसँग पनि छ, त्यति क्षमता भगवान्ले मलाई दिनुभएको छ।
कारबाही हुँदा गर्व मान्नुहुन्छ किन?
रुद्राक्षको माला र रामनवमी लाउँदैमा गुरु भइन्छ?
त्यही भएर मलाई कुनै पनि त्यो चुनौतीको सामना गर्नको लागि मलाई बाधक छैन। मलाई
खराब झ्याप बनाउँछ नि तपाईँलाई त। अब
बनाउनु दिनुहोस्।
अब वेदिका माताले तपाईँलाई ठाउँको ठाउँ आएर कारबाही गर्नेवाला हुनुहुन्छ, गर्ने के?
अब त्यो हेर्दै जाउँ, समयको खेल हो, समयले कहाँसम्म पुर्याउँछ, केसम्म गर्छ, समयको खेल हो। समयको अगाडि हामीहरू आवेशमा आउनु, आवेगमा आउनु र चाहिँ नि एउटा अहमता र घमण्डलाई बाहिर निकालेर चाहिँ नि आक्रोश पैदा गर्नु यो महानता होइन।
तपाईँलाई त यस्तो भन्दैछन् कि अहिले तपाईँलाई एउटा वेदको बारेमा राम्रोसँग थाहा छैन, माइती घरमा बसेर यो अनावश्यक रूपमा प्रधानमन्त्री बन्छु भनेको छ, अनावश्यक तरिकाले हो हल्ला फिजा भन्छन् के?
वेदको ब पनि थाहा छैन रे तपाईँलाई।
एकछिन है, एकछिन है, त्यो वेदको नामाकरण त मैले पनि पहिला याद गरेको थिएँ, अहिले अलिकति बिर्सेँ।
बिर्सिसक्नुभयो।
एकछिन
कसरी?
एकछिन, अलिकति त्यो कहिले कहिले भुलिँदो रहेछ कि, कहिले काहीँ भुलिँदो रहेछ।
होइन, बुढो भयो क्या हो?
तर
तरले पर पुर्यायो।
वेद पाँचवटा छन् है। सम्पूर्ण
चारवटा वेद होइन,
भन्नुहोस् कुन कुन हो, भन्नुहोस्
ओमकार परिवारमा हेक्का रहोस्, वेद पाँचवटा छन्।
कुन कुन छन् भन्नुहोस्।
तपाईँले एउटा नयाँ चाहिँ लेख्नुभयो क्या हो?
एउटा नयाँ वेद निकालिदिनु भयो तपाईँले त। ल भन्नुहोस् त कुन वेद हो,
जुन वेदलाई लुकाइएको छ त
कुन वेद लुकाएको भन्नुहोस् त। ल आज तपाईँले नयाँ नयाँ तथ्य निकाल्दै हुनुहुन्छ, के हो?
छ, खोजी गर्नुहोस्। मैले निकालेको छु कुरो, शब्द निकालेको मैले हो, त्यसको भागीदार म हुन्छु।
ल भन्नुहोस् त, आज तपाईँले नयाँ कुरा खोल्नु भएको छ है, जनताहरूबाट तपाईँ फेरि दण्डित हुनु होला नि राम्रै।
तर खोजी गर्नुहोस्, खोजी गर्नुहोस्, खोजी गर्नुहोस्, त्यो पाँचौँ वेदलाई किन लुकाइयो, के का लागि लुकाइयो, किन चार वेद मात्रै बाहिर निकालियो?
तपाईँलाई कसरी थाहा भयो त?
कसरी थाहा पाउनुभयो तपाईँले?
मैले पनि त्यस्ता एकदमै भित्रै भित्रै एकदमै त्यो ध्यानी ज्ञानी त्यस्तो गुरुलाई भेटाएँ जसले चाहिँ प्रमाण जीवित हुनुहुन्छ उहाँ।
कसले लुकायो? नेपालले लुकायो कि इन्डियाले लुकायो कि कसले लुकायो?
को गुरु हुनुहुन्छ?
नेपालबाट लुकाएन, बाहिरबाट लुकाएको छ।
कहाँबाट?
कुन देशबाट?
अमेरिकाबाट?
बाहिरबाट भन्नाले अब यो अरू राष्ट्रबाट भनौँ न, छिमेकी
छिमेकी राष्ट्र
कुन देश?
छिमेकी राष्ट्र।
राष्ट्र भनौँ न।
भारतबाट?
तपाईँ भारतदेखि डराएको हो त?
भारतबाट डराएको?
होइन,
त्यस्तै लाग्यो, त्यस्तै हो।
नाम लिन सक्नु भएन।
एकछिन एकछिन, डराएको चाहिँ छैन, तर
तर
यदि कसैले चाहिने ल भारतैबाट ल को हो के हो भनेर प्रश्न भारतले पनि गर्छ भने उक्त व्यक्तिलाई मैले चाहिँ लिने भएँ।
कहाँ लुकायो भने ठ्याक्कै भन्छ ठाउँ।
कुन देशमा लुकायो भन्नु न, ठ्याक्क भन्नु, यो देशमा लुकाएको छ हाम्रो वेद भनेर भन्नुहोस् त।
लुकाएको छ, तर
काशीमा लुकाएको छ कि कुन ठाउँमा लुकाएको छ ल भन्नुहोस्।
जहाँसम्म लाग्छ अब सम्पूर्ण खेल भारतकै हो, हरेक खेल भारतकै छ।
भनेपछि हाम्रो देशमा जे पनि भएछ भारतले गर्दा भएछ भन्नु भयो?
अब सुन्नुहोस् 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 सुन्नुहोस्, अब सानो कुरा है, भारतका सम्पूर्ण गुरु माता साधु सन्त सबै पवित्र, नेपालका साधु सन्त गुरु माता सबै ढोङ्गी।
हेर्नु न, विषय बाहिर गयो कि।
किन र कसरी,
त्यही त तपाईँलाई ढोगी भन्दैछ त, तपाईँ किन
तपाईँलाई ढोङ्गी भनेर यहाँ पेलिसके, तपाईँले
किन र कसरी
पेलिसके?
केही भन्नुहुन्न।
के?
तपाईँ जवाब दिन सक्नु भएन।
अनि एक दिन मैले सुनेको छु, कुनै चाहिने त्यो प्रसङ्गमा कार्यक्रममा चलेको छ, त्यो प्रश्न उत्तर जस्तै चाहिने त्यो कुनै प्रश्न उत्तर चलेको थियो, मैले मोबाइलमै सुनेको हो यो कुरा है।
भन्नु त।
मोबाइलमा सुनेको थिएँ के भन्दाखेरि विश्वको सबैभन्दा धर्म मान्ने देश कुन हो भनेर भन्दाखेरि त्यहाँ नेपाल भन्ने ठाउँमा भारत भनिएको छ। कसले दियो यो आँट,
हो र
कसले दियो यो?
भारत पनि छ त, भारत त अब।
भारतले त सब तपाईँलाई पहिल्यैदेखि हामीलाई दबाउँदै दबाउँदै आइरहेको अवस्था तपाईँले थाहा पाउनु भएको छैन अहिलेसम्म।
त्यही भएर यो आवाज पहिलोपटक मैले निकालेको छु।
भनेपछि अब तपाईँ भारत विरुद्ध जान सक्नुहुन्छ, लड्नुहुन्छ?
अब भन्नुहोस्,
पहिला पुगाउन त्यहाँ।
अनि वेदिकाजीलाई के छ सन्देश त? उहाँले त खरो रूपमा चाहिँ तपाईँहरूको चाहिँ
म सन्देश कसैलाई पनि केही दिन्न। हेर्नुहोस्,
उहाँले त दिइसक्नु भयो त तपाईँहरूलाई ताजन।
तपाईँहरूलाई त राम धुलाई गर्नुहुन्छ उहाँले, अब
मलाई त्यो तपाईँ पत्रकारहरूले मलाई सुन्नु न, यो पत्रकारको प्रश्न हो, उहाँको होइन।
तपाईँलाई कारवाही गर्ने अरे। हो हो,
त्यही भएर उहाँले पनि साँच्चै मलाई नै निशाना बनाएर आउनु भएको छ भने ठिकै छ, म त्यो निशाना म त्यसको चाहिँ
तपाईँ निशाना, पहिलो निशानामा तपाईँ
भोग्न तयार।
तयार हो, तर आउनु पर्छ नजिक।
तपाईँलाई त कारवाही गर्नै पर्छ सबभन्दा पहिला।
ल
हेर्नुहोस् त
तपाईँलाई त यहाँ भन्दैछन् कि
ठिक छ, ल ठिक छ, त्यो
तपाईँको ड्रेस,
जो ढोङ्गी छ त्यसलाई त भाटे कारबाही हान्नुपर्छ भन्दैछन् कि अब गर्ने के हो?
ल ठिकै छ। मैले मेरो मोबाइल पनि छैन, मैले अब सञ्जालमा सुनेको कुरा हो। अब त्यस्तो कसैप्रति लक्षित पनि म छैन, हुँदिनँ पनि, गर्दिनँ पनि।
के सुन्नुभयो?
त्यस्तो मैमाथि मलाई नै निशाना बनाएर कोही आउनुहुन्छ भने ठिकै छ।
तपाईँलाई निशाना भने तपाईँ जस्ता ढोङ्गीहरू के, तपाईँ मात्र होइन।
जस्ता जस्ता भनेपछि म परिनँ है।
तपाईँ नि पर्नुहुन्छ। हेर्नु त, ब्लाउज र साडी लाएर हिँड्नुभएको छ।
किन भन्दा सुन्नुहोस्, कुरा अर्को यहाँ पनि छ कि एउटा पत्रकारले चाहिँ अलिकति जिब्रो चिप्लाएर चाहिँ प्रश्न गर्दाखेरि सबै पत्रकारको नाम आउँछ, हो त्यस्तो पनि हुन्छ है। हेक्का रहोस् यसमा, अलि सोच विचार गरेर शब्द बोल्नुभन्दा पहिला 50 पटक सोचेर मात्र शब्द प्रयोग गर्नु होला।
हो, अब यो
भनेपछि अब तपाईँ चाहिँ यसको विरुद्धमा लड्नुहुन्छ त? हामी ढोङ्गी छैनौँ भन्न सक्नुहुन्छ, प्रुभ गर्न सक्नुहुन्छ?
म त सक्छु।
कसरी होइन तपाईँलाई?
कसरी प्रमाण दिनुहुन्छ त भन्नुहोस् त, कसरी?
ल गरोस् त।
त्यो त आम्ना सामना हुनु पऱ्यो नि त, अगाडि हुनु पऱ्यो।
भनेपछि वेदिकाजी आउनु पर्यो तपाईँको अगाडि।
ल हेर, म ओमकार परिवारलाई नै आह्वान गर्छु। सिङ्गो ओमकार परिवार, धामी झाँक्री, गुरु माता ज्योतिष सबैलाई हो।
भनेपछि ओमकार परिवारलाई तपाईँको च्यालेन्ज भइसक्यो होइन?
साडी र ब्लाउज
अब यस्तो वस्त्रमा बस्नु भएको छ, अझै माइतीघरमा आएर यो
भएकै त्यस्तै छ त यहाँ। होइन भने ओमकार परिवार लुकेर किन बसिरहेको छ?
होइन, तपाईँको यो पहिरन के हो? यो उल्का, यो चाहिँ आधी केटा आधी केटी, यो ब्लाउज लगाउने तपाईँ केटा मान्छे भएर तपाईँको चाहिँ के हो?
यो म पुरुष नै हुँ है।
किन लगाएको यस्तो नाटक किन गरे?
यो चाहिँ नि यो दायाँतर्फ शिवको रूप हो, बायाँतर्फ पार्वतीको रूप हो।
अनि भनेपछि तपाईँले अब सुन्नु न, तपाईँ चाहिँ अब आधी आधी केटी आधी केटा, अब प्रधानमन्त्री हुने मान्छेले देशका सबै जनताहरूलाई चाहिँ आधी आधी बनाउन सिकाउने होइन?
अर्धनारेश्वर। त्यो मैले वरदान पाएँ, मैले पाएको वरदान हो यो, हर कसैले पाउन सक्दैन यस्तो।
अनि प्रधानमन्त्रीलाई तपाईँको हरेक देशका नागरिकले प्रधानमन्त्रीलाई फलो गर्छन् के। अब तपाईँ अर्ध अर्ध भइसकेपछि जनताहरू अर्ध हुन्न त होइन?
यो अर्धनारेश्वरको एउटा चाहिँ नि यो देश धर्मनिरपेक्षमा गइसकेपछि र अन्धविश्वास भनिसकेपछि यसको विश्वास गर्न छोडेको हुनाले यो रूप धारण मैले गरेको हो मात्रै। जबसम्म उहाँहरूको देवी देवताको आदेश हुन्छ तबसम्म मैले यो लगाउँछु, नत्र भने सर्ट प्यान्ट लगाउँछु।
होइन, तपाईँको यो चाहिँ वस्त्र आज खोलेर चाहिँ प्रहरीले तपाईँलाई अर्को वस्त्र पराइदिनु रे, अर्को वस्त्र लगाइदिने रे तपाईँलाई त।
तपाईँ अर्को लगाउनु पऱ्यो कि, एउटा यदि केटी हुनुहुन्छ भने केटीको भेषमा आउनु पऱ्यो, केटा हुनुहुन्छ भने केटाको भेषमा आउनु पऱ्यो। यो आधी केटी र आधी केटाको भेषमा आएपछि जनतै अलमलमा पऱ्यो क्या, अब गर्ने के?
अब मुख हेर्दा तपाईँको जारी छ।
यस्तो हो क्या, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बेँड भने जस्तै हो। बुझ्नेले आध्यात्मिक व्यक्तिले बुझिहाल्नुहुन्छ, सच्चा गुरु माताजनले बुझिहाल्नुहुन्छ, सच्चा नागरिकले बुझिहाल्नुहुन्छ, धर्ममा आस्थावानले बुझिहाल्नुहुन्छ। जसले चाहिने अलिकति विश्वास गर्दैनन्, जो चाहिने अलिकति ए यो पागलपन हो, ढोङ हो, यो केही होइन, नाटक हो भन्ने सोच्नुहुन्छ, उहाँहरूले मात्रै बोल्ने शब्द हो यो।
भने तपाईँ यो पहिरन अब नछोड्ने।
जबसम्म उहाँले दिनुहुन्छ म लगाउँछु।
प्रधानमन्त्री नहुन्जेलसम्म नछोड्ने के कसो के हो?
होइन, खोरा नगइन्जेलसम्म नछोड्ने भन्नुहोस् न, कस्तो कुरा गर्नुहुन्छ?
खोरमा? ओहो, खोरमा जाने कुरा हो र अरे।
मलाई खोरमा लगाउनलाई त
अनि रामनवमी र रुद्राक्षको मिसयुज भइरहेछ, शक्ति शक्ति केही छैन।
मलाई खोरमा
तपाईँलाई त अब मुद्दा लाग्ने भयो त, गर्नुहुन्छ के?
यस्तो वाहियात कुरा गरेर चुरा लाएर हिँडेर नि हुन्छ?
लाएर
तपाईँलाई कसले गुरु मान्ने भन्नु त?
तपाईँसँग गुरु कसले माने?
के हो शक्ति? ल देखाइदिनुहोस्, लाइभ देखाइदिनुहोस्, ल देखाइदिनुहोस्।
तपाईँसँग
एकछिन है, शान्त बस्नुहोस्।
रात पऱ्यो ठिक हुन्छ, ल देखाइदिनुहोस् त,
यो पहिलो कुरा मलाई नचलाउनु, पहिलो कुरो मलाई नचलाउनुहोस्।
शक्ति देखाइदिनुहोस्, देखाइदिनुहोस्,
जसले म माथि षड्यन्त्र गर्छ, जाल गर्छ, यसलाई सिद्ध्याउनु पर्छ, यसलाई यहाँ त्यहाँ यताउति गर्नुपर्छ भनेर सोच मात्र राख्नुहुन्छ भने परिणाम आफै भोग्नु होला, आफै भोग्नु होला।
आफै सकिन्छ।
होइन होइन, तपाईँहरूलाई म एकदम मलाई केही कुनै समस्या छैन, मलाई दशा चाहिएको छ भन्नुहुन्छ भने आउनुहोस्।
वेदिका जेल तपाईँको त पहिरो ल्याइसकेको छ तपाईँको।
भनेपछि तपाईँलाई छोएपछि दशा लाग्छ हामीहरूलाई?
होइन, त्यो मलाई छोएपछि होइन कि मप्रति त्यो जाल षड्यन्त्र गर्नेहरूमाथि त्यो दिन दशा सुरु हुन्छ।
तपाईँप्रति होइन कि देविकाजीले त के भन्दै हुनुहुन्छ भने वेदिकाजीले तपाईँको उहाँहरू जो ढोङ्गी हुनुहुन्छ नि ढोगीहरूलाई चाहिँ उहाँले नाङ्गे झारे पारिदिनुहुन्छ क्या, त्यही भन्दै हुनुहुन्छ।
म त्यो यो पत्रकार ल ठिक छ, त्यसमा म सहमत छु।
यदि तपाईँ सही हुनुहुन्छ तपाईँले परिचय दिनु सक्नु भयो नि त, घमण्ड गर्नुहुन्छ धेरै
तपाईँ पाखण्डी हो त्यसो भए?
त्यसमा म सहमत छु क्या, किनभने उहाँले जुन कार्य गर्नुभएको छ, जुन सोच राख्नु भएको छ, त्यो एकदम जायज छ, सही छ, एकदम एकदम गर्नुपर्छ।
भनेपछि राम्रो छ भने त उहाँले जुन अगाडि बढ्नु भएको छ यो तरिकाले।
उहाँको यो कार्यप्रति म पनि उहाँप्रति सलाम गर्छु।
ओहो ल है, तपाईँ उहाँको साथमै हुनुहुन्छ
म साथमा सत्यको साथमा छु।
भनेपछि राधिका दासीजीलाई उहाँले कारवाही गर्दै हुनुहुन्छ, यो चाहिँ एकदम ठिक होइन?
म सत्यको साथमा छु, सत्यको साथमा छु। सत्य, मेरो सत्य डगमगाउन कसैले पनि प्रयास नगर्नु, छोड्दिनँ म।
होइन, पैसा खायो भन्ने आरोप छ त तपाईँहरूलाई।
पैसा खायो, ए दिने गलत कि लिने गलत?
हो त, पैसा खाने गलत नि,
अबि दिने गलत कि लिने गलत?
तपाईँलाई दियो कसले?
जुन जुन उद्देश्यले
ल ल मैले यहाँ ल के कसैसँग केही पनि मागेको छैन, ल्याउनुहोस् गुरु भनेर ल हजार हजार रुपियाँ कसैले मलाई दिनुभयो अरे, अनि मैले के त्यो प्रसाद, त्यो 1000 रुपियाँ त मैले उहाँले दिएपछि मैले प्रसाद सम्झेर लिने भएँ नि त, अनि खायो भन्ने
छैन, होइन, भवन बनाउनलाई दिएको छ नि त, अनि खाइदिने होइन। तपाईँलाई होइन,
यहाँ त रेट तोकिन्छ, रेट के भन्नुहुन्छ?
त्यो हो, त्यो रेट
सुन्नु न, के भन्छ नि, भवन आश्रम बनाउनलाई दिएको पैसा खाइदियो भन्ने आरोप छ त्यहाँ।
त्यो खाइदियो भन्छन् भने त्यो होइन,
आश्रम बनाउन दिएको, पवित्र कामको लागि दिएको,
खोजी गर नि त नि,
राधिकाजीले चाहिँ
खोजी भइरहेछ,
के खोजी भइरहेछ।
खोजी भएर भने
खोजी भइरहेछ।
खोजी गर्नुहोस्, त्यसमा खोजी गर्नु पर्यो।
उहाँले चाहिँ अपचलन गर्नुभयो अरे क्या पैसाहरू।
कहाँबाट चुइयो चुइयो त्यो पुवाल निकाल।
तपाईँले नि खानुभएछ क्या त्यसरी चाहिँ?
तपाईँले खानु भएको छ क्या हो? त्यस्तै लाग्यो त हामीलाई,
ए म त खाएर यहाँ ओहो पैसा कहाँ राखौँ भन्ने भएको छ, त्यही भएर यहाँ सडकको बास छ मेरो।
पैसा बढी भइसक्यो होइन?
आज नढाँटी भनिदिन्छ तपाईँलाई, कसले सडकमा यसरी पठाइरहेछ, परिचालित हो भन्छन् कि यहाँ।
कसले पठाएको भन्नुहोस् त आज?
म परिचालित नै हो
कोबाट? केपी ओली?
आराध्य देव पशुपतिनाथबाट र मेरा पुर्खा र पितृबाट।
त्यसो भए पशुपति जानुहोस् न त, तपाईँ पशुपति जानुहोस्। अब साउन लाग्यो,
किन जाने पशुपति?
पशुपति गएर अगाडि बस्नुहोस्।
मेरो सङ्घर्ष यहीँ छ, किन जाने पशुपति?
साउन महिनाभरि पशुपति बस्नुहोस्, माइती घरमा हुँदैन यसरी त,
जान्न, कहीँ पनि जान्न, कहीँ पनि जान्न। मैले कुरा खोलेँ।
खोल्नै पर्यो नि।
खोल्नु खोल्नु खोल्नु, वस्त्र पनि खोल्नु पर्यो, कुरा पनि खोल्नु पर्यो।
आजभन्दा ठिक एक वर्ष अगाडि जब म मृगस्थल आश्रममा बसेको थिएँ गौमाताको सेवा गर्दै, त्यतिखेर त्यहाँ एकजना नारी कुमारी कन्या हुनुहुन्थ्यो है। जब त्यहाँबाट म निस्किएँ त्यतिखेर चाहिँ नि मेरो छातीमा मैले सनातन रक्षक लेखेको छु आफूलाई,
कन्याकुमारी। ओहो,
तपाईँलाई भजन आउँछ?
सनातन रक्षक। एकछिन एकछिन एकछिन, मैले सनातन रक्षकको ब्यानर लेखेर यो काठमाडौँ हिँडिरहेको छु, घुमिरहेको छु, पशुपति घुमिरहेको छु।
खोइ देखाइदिनुहोस् त।
अहिले छैन त्यो ब्यानर, सनातन
छैन,
कहाँ फाल्नुभयो त?
रक्षक।
गफ मात्रै हान्नुहुन्छ, खोइ त।
र अर्को कुरा सुन्नुहोस्, अर्को कुरा, एकछिन एकछिन एकछिन, अर्को कुरा सुन्नुहोस्।
लेखेर हुन्छ र?
अर्को कुरा के बुझ्नुहोस् भनेपछि एउटा त्रिशुल मैले दाङ खुराईमा रहेको धारापानी मन्दिरबाट, ठुलो मभन्दा पनि अलिकति अर्को छ, त्यो सम्पूर्ण देवी देवताहरूको लाई साक्षी राखेर धर्म बचाउनको लागि मैले उठाएको त्रिशुल हो।
हो, ठुलो छ।
र त्यो त्रिशुलमा डमरुमा मैले लेखाएको छु, पेन्ट गरेको छ, त्यसमा बिचमा ओम लेखा छ, एकछिन बिचमा ओम लेखा छ, अनि यतातिर चाहिँ नि सनातन लेखा छ, यतातिर रक्षक लेखा छ। र त्यो त्रिशुल हाम्रो बाबा गुरु गोरखनाथको प्राङ्गणमा छ।
भनेपछि तपाईँले दाङमा जुन राखेको त्रिशुल छ, तपाईँले बनाएको त्रिशुल हो त्यो?
त्यतिखेर नै म मेरै हातमा थियो, मैले लिएर घुम्थेँ। त्यतिखेर ती कन्या, एक कन्याले मलाई भनिन्, म जब त्यहाँ विश्वरूपाको यता छेउमा रहेको एउटा महायज्ञ छ, ठुलो यज्ञ छ, त्यो यज्ञ ध्वनि, त्यो ध्वनिमा ध्यान गर्दै बसेको थिएँ। त्यतिखेर अचानक उनी आइछिन्, म ध्यानमा भए पनि मेरो चेतना खुलेको थियो। त्यतिखेर उनले भनिन्, सनातन सत्यको सामना गर्न आउनुहोस्। उनको शब्द बोल्दैछु है, सनातन सत्यको सामना गर्न आउनुहोस्, मलाई विश्वास छ सनातन तपाईँ यो सत्यको सामना गर्न अवश्य आउनुहुनेछ। यो सब यो
होइन, मानवहरूको सनातन हो, सबै मानव सनातनी हुन्, धर्म त पछि आएका हुन् नि, मान्छेले बनाएका हुन् धर्म त।
अनि यो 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 कुरो आज
खानाको लागि
खानको लागि तपाईँहरूले चाहिँ त्यो बाटो बनाएको, व्यापार बनायो भन्छ।
व्यापारीकरण गर्ने तपाईँहरू होइन, व्यापारीकरण गर्ने,
यो कुरो चाहिँ मैले आज खोलेँ।
देउताको नाउँमा चाहिँ व्यापार गर्ने तपाईँहरू।
देउताको नाममा जनताहरूलाई बेकुफ बनाएर
ए देउतालाई आफ्नो स्वार्थ पुरा गर्न देवी देवतालाई प्रयोग गरिएको छ, कसले चाहिँ गरेको छैन त्यो यहाँ नेपालमा।
ए
देउताको नाउँमा।
तपाईँ जस्ता मान्छेहरूले हो,
त्यतिसम्म भेट्टा छु, आफ्नै आँखाले देखाएको छु, आफ्नो स्वार्थको लागि आफ्नै निजी स्वार्थ
आफैले गरेको छु भन्नुहोस् के, आफैले गरेको छु भन्नुहोस् के, देखाएको छु भन्नुहुन्छ?
त्यस्ता किसिमका चाहिँ देवतालाई देवी देवतालाई प्रयोग गरेर अगाडि बढेको मैले देखिरहेको छु। भने म यसमा चाहिँ नि म त यो बोल्नै पर्ने अवस्था आएर बोलेको, बाध्यता पऱ्यो।
बाध्यता पर्यो,
किन म सत्यमा छु, म आफै झुटो आरोप खेपिरहेको छु, म किन नबोल्ने?
ओहो
बोल्नु पर्यो।
हो,
जब सत्यमा छु र झुटो आरोप
वेदिकाजी पनि बोलिरहनु भएको छ।
हो, सत्यको साथ जो हुनुहुन्छ उहाँलाई मेरो साथ छ।
संस्कृतको एउटा श्लोक भन्नुहोस् त, भन्नुहोस् न, व्याख्या गर्नुहोस् त।
त्यसै दिनै पर्ने हो त।
ल कि भजन एउटा भन्नुहोस् त, केही पनि आउन क्या तपाईँलाई,
तर
भजन कीर्तन
कोही पनि केही पनि छैन, बोल्नै पर्यो।
नै बोल्नै पर्ने हो। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनायार्थ सम्भवानि युगे युगे, सम्भवानि युगे युगे, सम्भवानि युगे युगे।
शम्भु,
धर्मं रक्षति रक्षितः।
भन्नु खोजेको के हो भनिदिनुहोस्,
यो के भन्नु
अर्थ के भन्नुहोस् अब? अर्थ
अर्थ लगाइदिनु।
खोज्छ तपाईँले?
जब जब पृथ्वीमा अन्याय र अत्याचारको पराकाष्ठ नाग्नेछ तब म कुनै पनि मानवको शरीरमा बास गरेर त्यसको रूपको लीला गरेर म धरतीमा आएर धर्मीहरूको रक्षा गर्नेछु र पापिष्टहरूको विनाश गर्नेछु भन्नुभएको छ। यसको अर्थ यो श्रीकृष्ण
कसले भने?
तपाईँ पापी हो कि धर्मी हो? त्यसो भए तपाईँ
जसले
तपाईँ को हुनुहुन्छ?
महापापी हो।
अब त्यो जसले जस्तो सोच्नुहुन्छ म त्यस्तै हुँ।
ओहो
पापीले पापीलाई तपाईँ भन्छन्, धर्मीले धर्मी भन्छन्, त्यसो तपाईँ
मलाई उसको मन जसले जस्तो सोच्नुहुन्छ मनमा म त्यस्तै हुँ।
ओहो, त्यस्तो पो।
तर कसैले कुकुर भन्दैमा म कुकुर होइन, म मान्छे भएर जन्मिएको हुँ र मान्छे भएरै मर्छु।
अनि भर्खरै अगाडि तपाईँले भने होइन, जसले मलाई जे भने नि हुन्छ भन्नु होइन।
हुन्छ, पागलले पागल भन्छ नि।
अनि कुकुर भन्दा पनि हो म कुकुर भन्नु पऱ्यो नि त।
ल अर्को पागल, यो पागल धेरै बढी भन्ने पागल छ है, पागल शब्द छ बढी भन्ने। ल पागलको अर्थ बुझाउँछु म आज।
ल है भन्नुहोस् त, ल यो नयाँ कुरा।
पाउनको लागि, ग गतिशील भएर,
ल है
हिँड्नको लागि।
ल लक्ष्यमा पुग्न।
ओहो,
पागल, ओहो
पागल भनेपछि प्रधानमन्त्री मेरो लक्ष्य हो।
त्यसो भए त तपाईँ पागल हो,
के भन्नुहुन्छ
हो, म पागल हो। देशको यो धर्म, देश र जनताको लागि म पागल होइन, अझै योभन्दा बढी पागल बन्नु सक्छु।
प्रधानमन्त्रीको लागि पागल।
तपाईँ महापागल।
महापागल जबसम्म बन्दिनँ, महापागल नबनेको भए पृथ्वीनारायण शाहले देश नेपाल एकीकरण गर्नुहुन्थेन। त्यति पागलपन त हुनैपर्छ राष्ट्रको लागि, धर्मको लागि र मातृभूमिको लागि।
पृथ्वीनारायण शाह पागल भन्नु महापागल भएर होइन नि, उहाँ त एकदम सोचेर बुझेर पो लाग्नु भएको त।
हो, एकता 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 हो, एकता एकता।
तपाईँले भन्नुहुन्छ म महापागल भएँ भन्नु। अनि
जनता बलिया भए दरबार बलियो हुन्छ, दरबार बलिया भए राष्ट्र बलियो हुन्छ। नभुल यो।
नबोल।
सुन्नु न है, तपाईँले चाहिँ वेदको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो, वेदको बारेमा एउटा वेद लुकाइएको छ भन्नुहुन्छ, कुन वेद चाहिँ वास्तवमा लुकाएको छ त भन्नुहोस् त।
होइन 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 होइन, मैले त यो सलाइको काठी कोरेर अलिकति छ्यास त्यो झिल्का मात्रै दिएको छु।
तपाईँ यहाँ रक्सी रक्सी खानुहुन्छ, ओमकारले चाहिँ यो भन्नु,
खोज खोज के देखाइएको छ, सुन्नुहोस्।
तपाईँ भन्नुहोस् न, तपाईँलाई थाहा रहेछ नि त, 5वटा वेद छ भन्नुहुन्छ, 4वटा वेद छ हामीले बुझेको त।
नै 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 नै, मैले खोज्ने काम ओमकार परिवारको हो, खोज्ने काम जनताको हो, मेरो होइन।
भनेपछि ओमकार परिवारलाई च्यालेन्ज गर्दै हुनुहुन्छ तपाईँ।
मैले त दिएको मात्रै हो, मैले दिएको मात्रै हो। एउटा सलाइको काठी कोरेको मात्रै छु मैले। 5वटा वेद छन्, एउटा वेद चाहिँ लुकाइएको छ, 4 वेदलाई एकदम विश्वव्यापी गरिएको छ।
अनि एउटा वेद चाहिँ कुन हो भन्नु न, नाम त भनिदिनुहोस् कुन वेद हो।
यो पहिलो व्यक्ति, नेपालमा पहिलो व्यक्ति हुँ, पहिलो व्यक्ति हुँ म जो यो गणेशगिरी योगी बोल्दै हुनुहुन्छ।
तपाईँ त खतरै च्यालेन्ज गरेर हिँड्नु भएको रहेछ त। त्यसो भए त योगीले नखोल्ने
तपाईँ योगीजी, तपाईँ त दिउँसभरि बस्नुहुन्छ अरे, राति चाहिँ जाँड खानुहुन्छ भन्छ, के हो हल्ला यो? बजारमा त्यस्तै हल्ला छ,
कति देखेँ मैले यार, त्यस्ता
त्यस्तै हल्ला छ
हल्ला होइन, म प्रत्यक्ष देखे मान्छे हो,
तपाईँको बारेमा भन्नुहोस् न, तपाईँको बारेमा
ए खाएकै हो भने त।
तपाईँको बारेमा,
अन्तको किन चाहियो
हजुरको बारेमा।
जाँड रक्सीको कुरा आइरहेको, जाँड रक्सीको कुरा तपाईँ के भन्दै हुनुहुन्छ? खाए भन्नुहुन्छ?
प्रत्यक्ष देखेँ। त्यस्तो मैले प्रत्यक्ष देखाएको छु।
सोध
ओमकार भनेको त क्रिस्चियनहरूबाट चोर्यो भन्छ त, क्रिस्चियनहरूको नि त ओमकार त, हिन्दूले चोर्यो भन्छ त। पहिले इजरायलमा त्यो ओमकार भनेको थियो अरे, इजरायली यो ल्याटिन भाषामा। अनि त्यसपछि नेपालीले चोर्यो भन्छ त, के हो खास वास्तविक बनाइदिनुहोस् त।
यहुदी यहुदी
त्यसो भए त्यतिखेर नै नेपाललाई क्रिस्चियन देश भनेर किन राष्ट्र किन बनाउन सकेन? किन सकेन? किन सनातन धर्म अड्डेको अड्डै भयो?
भनिदिनुहोस्।
साइलेन्ट साइलेन्ट किन?
यदि सक्थ्यो भने त्यतिखेर क्रिस्चियन राष्ट्र नेपाल हुन सक्थ्यो।
होइन, ओमकार त हिन्दूले चोर्यो रे,
वैदिक सत्य सनातन धर्म नेपाल मात्रै अड्डेको अड्डै अड्डेको अड्डै किन रह्यो?
हिन्दूले चोर्यो रे ओमकार भन्ने शब्द चाहिँ।
ए, चोरेर चोरिने चिज हो हिन्दू, त्यो धर्मको आस्था सनातन चोरेर चोरिने हो, वस्त्र हो, कपडा हो, चोरेर चोरिने।
के हो त, के हो त वास्तवमा भन्नु त, वास्तविकता खुलाउनुहोस् त, के हो?
ए, धर्मलाई चोरिदिने, चोर्ने।
अनि तपाईँलाई कतिको थाहा छ भनिदिनु न, ओमकार कसरी आयो त्यसो भने भन्नु न,
मैले
ओमकारको यहाँ स्थापना कसरी भयो, सुरुवाती कसरी भयो, ल भन्नुहोस् ल।
कसरी भयो सुरुवात, कसरी भयो भन्नुहोस् त।
उहाँलाई थाहा छैन, यस्तो गम्भीर प्रश्न नगरौँ भयो।
थाहा छ?
उहाँलाई त कारवाही गर्नुपर्छ भनिरहेको छ त, हामीले अनि कस्तो सोध्नु त?
अर्को एउटा प्रश्न, तपाईँको वेदमा त हिन्दू भन्ने शब्द नै छैन अरे नि त।
प्रश्न नै मिलेन यहाँ।
अनि
त्यसो भए नेपालमा रहेका हिमवत खण्डहरू के का लागि, कसले जन्मायो, कहाँबाट उत्पत्ति भयो?
त्यही तपाईँको धर्मगुरुहरूले त्यही भन्छ त।
नेपालमा भएका हिमवत खण्डहरू सगरमाथा सर्वोच्च शिखर सगरमाथा कहाँबाट जन्मियो, कहाँबाट जन्मियो?
तपाईँ अलि पछाडि बस्नुहोस् है,
त्यो त
पृथ्वीमा
यहाँ
नेपालको भूमि हो, त्यो त
बस्ने
डर लाग्ला।
नेपालको भूमि भयो।
अनि
ए भूमि, त्यस्ता
हजुर, वेदमा कहाँ सगरमाथा लेखेको छ त?
खालका महागुरु कोही हुनुहुन्छ भने बस गर्छु म।
कुन वेदमा लेखाएको छ भन्नुहोस् त सगरमाथाको बारेमा?
ए
तपाईँ अलि पछाडि गर्नु त डर लाग्यो हामीलाई।
अब छोड्ने होइन, छोड्ने होइन तपाईँले, अब कसैलाई नछोड्ने।
हजुर,
अब तपाईँलाई कारबाही हुँदैछ, छोड्नुहुन्न?
सबभन्दा माथि हाम्रो एकछिन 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 एकछिन, सबभन्दा माथि हाम्रो धर्म छ, त्यसपछि हाम्रो भूमि छ, अनि हामी हौँ बल्ल।
उहाँलाई कारवाही गर्नै पर्छ।
सबभन्दा पहिला चाहिँ कुन पुस्तक लेखेको हो त्यसो भन्नुहोस् त?
त्यो पुस्तकको त्यो थाहा छैन मलाई।
त्यो कुन बुक छापेको भन्नु न।
एकछिन तपाईँलाई नै, अब तपाईँलाई नै गर्छु प्रश्न म।
ल प्रश्न सुन्नुहोस्, सुन्नुहोस्।
हजुर,
अब सुन्नुहोस्,
वैदिक सत्य सनातन, एकछिन, वैदिक सत्य सनातन धर्म जन्मिएको मिति, अन्य धर्महरू जन्मिएको मिति मलाई चाहियो।
ल चाहियो, ल भन्नुहोस्।
भन्नुहोस्
6 8
6 8 6।
भन्नुहोस्
ल तपाईँ भन्नुहोस् अब।
त्यो मिति त तपाईँले खोजेर भन्नु
6 8
त्यो त
पऱ्यो नि त,
भन्नुहोस्,
गुरुहरूले भन्नु पऱ्यो नि, जो ढोगी छैन उसले भन्न सक्नु पऱ्यो।
तपाईँको छ त, गुरुले भन्नु पऱ्यो नि त।
ल ल ढोगी नभएको मान्छेले भन्नुहोस् त, ल को हो?
अब तपाईँले भन्नुहोस्,
भने मलाई
तपाईँले भन्नुहोस्।
वेदिकाजीले सबका सब ढोगी छन् अहिले
तपाईँलाई त आउन्न, हामीलाई थाहा छ।
मैले ओमकारलाई यहाँ तोकिसकेको छु है, ओमकारलाई तोकिसकेको छु मैले।
नेपालमा भन्नुहुन्छ के?
म अन्त कहीँ गएन, म धर्म बचाउनै आएको हो र धर्मको लागि लड्दैछु र धर्मकै
ओमकार परिवारलाई
धर्म बचिरहेको छ त के बचाउनु पर्यो? तपाईँ आफै बच्नु न।
ल भन्नुहोस् त,
तपाईँलाई कारवाही गर्ने कुरो भइसक्यो।
ल म
अनि आफू आफू बच्नु छैन, अरूलाई धर्म बचाउने भन्दै।
अनि
पहिला आफूलाई बचाउनुहोस्।
ठिकै छ।
आफ्नो परिवारलाई
म मरिसकेकोलाई कसले मार्छ?
ल जा,
तपाईँ जीवितै हुनुहुन्छ, जिउनुपर्छ, कहाँ मरेको गर्ने?
म जिएको यो त मेरो यो हड्डी र छालाले मात्रै बेरिएको हो,
तपाईँ जिउँदो मान्छे हो नि, कहाँ मरे मान्छे
हड्डी र छालाले मात्रै म बेरिएको छु, म मरिसकेको मान्छे हो।
सास त फेरिरहनु भएको त।
है? त्यस्तो नभन्नु है,
ओहो, यस्तो पनि भन्न मिल्छ?
के बोल्दै हुनुहुन्छ तपाईँ?
यस्तो धर्मगुरुले यस्तो भन्न मिल्छ त?
धर्मगुरुले मरे भन्न मिल्छ?
हो, किनभने मैले भगवान्लाई आत्मसमर्पण गरिसकेको छु
किन गर्नुभएको त अनि?
धर्मको लागि।
तपाईँले बचेर बचिन्छ र
यही धर्मले त मानव उत्पत्ति गरेर हामी मान्छे भएर जन्मिन पायो आमा बुवाबाट भने अहिले यो दम्भ के का लागि, के को लागि प्रश्न?
तर धर्म कर्म गरेर स्वर्ग पुग्दैन भन्छ त।
अहिले यही माटोमा उभिएका छौँ हामी, यही माटोलाई हामीले लात हानेका छौँ र यो माटोप्रतिको संस्कार, सम्मान, पूर्वीय सभ्यता, पूर्वीय दर्शन, हाम्रा धर्म संस्कार, परम्परा, रीतिरिवाज सब माटोमा गएका छन्।
सबै पैसा कमाउने खेल हो भइसक्यो यहाँ।
किन
वेदिकाले खोज्दै हुनुहुन्छ अरे तपाईँलाई,
यो अब कारबाहीको लागि भागीदार हुने नि त।
दोष खेप्न म तयार हो।
होइन? वेदिकाले खोज्दै हुनुहुन्छ अरे तपाईँलाई।
रे ओहो, हजुर रे रे मैले पत्याइदिनु पर्ने, पत्रकारले मलाई भन्ने मैले पत्याइदिने, यी पत्याउँछु यी।
नपत्याउने। अब यी अब झेल गएपछि यी देखिन्छ,
भनेपछि अब जेलको चक्की खाने।
तपाईँ पहिला पनि 6 महिना खोरमा, अब फेरि खोरमा हुने सङ्केत आयो आयो।
आइसक्यो।
अब
तपाईँलाई झुटो मुद्दा लागेको हो कि साँचो लागेको हो?
अहिले तपाईँलाई फेरि यो अब वस्त्रको बारेमा फेरि खोरमा लाने,
वस्त्र यस्तो गर्दै तपाईँले बदनाम गर्दै हिँडिरहनु भएको छ, किन यसरी?
त्यो त अब
हातमा चुरा।
पहिला एकताका झोले भनेर झोलाको बदनाम भएको थियो,
ल
अहिले गेरु वस्त्रको बदनाम, अहिले रुद्राक्ष मालाको बदनाम,
मुन्नी बदनाम हुई भयो त के हो यो?
अहिले तपाईँले गर्नुभयो क्या बदनाम?
हरेकले हरेक। एउटा कुरा भनौँ,
भन्नुहोस्।
एउटा होइन, यहाँ लाखौँ कुरा भन्नुहोस्।
नेपालीले माटोलाई त माटोको त तमासा बनाए भने आफ्नो आफ्नो तमासा पनि आफै बनाएका छन् नेपालीले।
कसरी
हामीले यो पूर्वीय दर्शनलाई लात हानिसक्यौँ, पूर्वीय सभ्यतालाई लात हान्यौँ, विदेशी संस्कार ल्यायौँ भित्र। अनि अहिले विदेशीले चाहिँ नि फुक्क नेपाली भन्ने ठाउँमा आइपुगेका छौँ। अनि हुनु भएन त, हामी आफै तमासा बनाएका छौँ, हामी आफै तमासा हौँ।
ल अब
ल
अब
अन्तिममा भन्नुहोस्, तपाईँ कारवाही भोग्न तयार कि हुनुहुन्छ कि हुनुहुन्न?
अन्त्य
के गर्नुहुन्छ अब
तपाईँले त गल्ती गर्नुभयो नि त।
के को कहाँको कारबाही, के को कारबाही?
हेर्नु त त्यो रुद्राक्ष, त्यो रामनवमी
भन्नाले वेदिकाजीसँग तपाईँ टक्करमा जान सक्नुहुन्छ नि?
कुनै जवाफ दिन सक्नु भएन उहाँको। तपाईँ के को धर्मगुरु?
वेदिकाजीले सोधेका प्रश्नको जवाफ दिन सक्नु भएन।
म किन बोल्ने अब, म किन बोल्ने? जब म त
समय आयो नि त बोल्ने, अन्तिम समय आइसक्यो।
ए तपाईँको लागि बटन दाबेर टक्क बत्ती बलिदिनु पर्ने?
तपाईँ आइसक्यो, अब खोरमै लाने कुरो भइसक्यो,
ए
के जान रेडियो होइन?
मैले भनिसकेँ, मलाई नचलाउनु।
लानै पऱ्यो नि।
त्यो त रवि लामिछानेले भने मलाई नचलाउनु भनेर त
तपाईँ
त्यही हो।
तपाईँले त्यो शब्द
तपाईँ रवि लामिछानेको डायलग हान्ने?
तपाईँहरूले यो पत्रकारको प्रश्नको उसमा चाहिँ नि म जाँदिनँ। अनि अर्को शब्द पनि बोलेको छु, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भेड।
बोल्नुहोस् त। बेड
त्यति भन्दै कसैले भन्दैमा, आरोप लगाउँदैमा मेरो गल्ती पनि हुँदैन है।
ल हुँदैन है।
कि त गलत, यो गलत हो भनेर प्रमाणित गर, मेरो गलत साबित गर, त्यसपछि आएको जे हुन्छ देखा जाला।
ल।
ल धन्यवाद, हस् धन्यवाद।
ल तपाईँ।